कञ्चनपुरमा रहेको एक वृद्धाश्रममा आफ्नो जन्मदिनको उपलक्ष्यमा आँखाको शिविरको आयोजना र खाद्यान्न सहयोग गरिएको छ। बेदकोट नगरपालिका 7मा रहेको श्री बैजनाथ धाम ज्येष्ठ नागरिक सेवा केन्द्र रौटेलामा रहेका वृद्ध आमा बुवाहरूलाई आफ्नो जन्मदिनको उपलक्ष्यमा खाद्यान्न सहयोग र आँखाको शिविरको आयोजना गरिएको धनगढी नेत्रालयका अध्यक्ष गजेन्द्र बहादुर चन्दले जानकारी दिनुभएको छ। धनगढी नेत्रालयको प्राविधिक सहयोग र लायन्स क्लब अफ धनगढी आस्थाको आयोजनामा बैजनाथ धाम ज्येष्ठ नागरिक सेवा केन्द्रमा खाद्यान्न सहयोग र निशुल्क आँखा चेक जाँचको शिविरको आयोजना गरिएको उहाँले बताउनुभयो। आफ्नो जन्मदिनको अवसरमा आफूले नेत्रालयको क्षेत्रमा काम गर्ने भएकाले उक्त वृद्धाश्रममा रहनुभएका आमा बुवाहरूलाई एक दिनको लागि भएर पनि सेवा दिन चाहेको उहाँले जानकारी दिनुभयो।
जन्मदिन परेको हुनाले अब अहिलेको यो आधुनिक जमाना भनेर भन्छन् मान्छेहरू, होटेलमा खर्च गर्छन् अनि त्यहाँनिर अन्य लागु पदार्थहरू भनौँ न दारू पानीमा खर्च गर्छन्, मासु मदिरामा खर्च गर्छन् भने अब यसको ठिक्क चाहिँ मतलब कि यो सामाजिक काम पनि हो र यो वैद्यनाथ वृद्ध आश्रममा एकदम के अरे मतलब बुढा आमा बुवाहरू जो असहाय छन्, अब तिनको चाहिँ मतलब कि होइन उद्धारका लागि पनि हामीले एउटा मानव सेवा भएको हुनाले मैले चाहिँ मतलब यसलाई अलिकति यो यता सेवा भावले प्रभावित भएर चाहिँ मैले वैद्यनाथ वृद्ध आश्रममा चाहिँ अब अलिकति भए पनि खाद्यान्न उहाँलाई रात स्वरूप चाहिँ मतलब खाद्यान्न अनि फलफुल अनि तरकारीहरू र चाहिँ उहाँहरूको आँखा चेक जाँचका लागि हाम्रो धनगढी नेत्रालयबाट चाहिँ मतलब कि धनगढी नेत्रालयको प्राविधिक टिम ल्याएर आँखा उपचार पनि गर्दैन। यदि कसैको मोतीबिन्दु छ अथवा चाहिँ मतलब जलबिन्दु छ भने निःशुल्क चाहिँ धनगढी नेत्रालयमा च्यारिटी हेल्थ फाउन्डेसनको सहयोगमा निःशुल्क चाहिँ आँखाको मतलब अपरेसन पनि गर्ने हेतुले हामीले यो लायन्स क्लब धनगढी आस्था को आयोजनामा चाहिँ मतलब कि यो हामीले आज यो कार्यक्रम गरेका हौँ। यो ठिकै हो, अब भएको मान्छेले खर्च त गर्छ, तर अलिकति विकृतिको रूपमा देखा परेको छ। त्यो विकृति रूपलाई यो चाहिँ मतलब सामाजिक सेवामा परिणत गरिदिनु हुन म विनम्र आग्रह गर्दछु। जन्मोत्सव होस् अथवा चाहिँ मतलब व्रतबन्ध होस् अथवा बिहा होस्, त्यसमा धेरै तडक भडकका खर्चहरू नगरेर वृद्ध आश्रमतिर अथवा नाबालकहरूलाई अथवा यो सामाजिक सेवातिर मतलब कि मान्छेहरूले चाहिँ आकर्षित भइदिनु हुन म विनम्र आग्रह गर्दछु।
उहाँ गजेन्द्रज्यूको दीर्घायुको कामना गर्न चाहन्छौँ, चिरायुको कामना गर्न चाहन्छौँ, स्वस्थताको कामना गर्न चाहन्छौँ, निरोगिताको कामना गर्न चाहन्छौँ। यस्तो अवसर जुटाएर जुन यो पुण्य कार्य गर्नुभएको छ हाम्रो वृद्धाश्रममा आएर, कति टाढाबाट आएर यो वृद्धाश्रममा ज्येष्ठ नागरिकहरूलाई, आमा बुवाहरूलाई खाद्यान्न वितरण गर्ने एउटा पुण्यको कार्य गर्नुभएको छ। त्यसका लागि उहाँलाई एकदमै कृतज्ञता जाहेर गर्दै धन्यवाद पनि दिन चाहन्छु। भावना सम्पूर्णलाई होस्, यो कार्यक्रमले प्रचार प्रसार होस् कि यस्ता पुण्यका कार्यहरू आफ्नो जन्मोत्सव होस् वा कुनै राम्रो तिथि पुण्यतिथिहरू हुन् वा कुनै पनि शुभ समारोह होस्, त्यसका लागि यस्ता यस्ता पुण्यका कार्यहरूमा लगानी लाउनका लागि यो कार्यक्रमले प्रचार गरोस्, सन्देश छरोस् भन्ने शुभकामनाका साथ।
नमस्ते, मेरो नाम Radha Chand, Lions Club of Dhangadhi आस्थाबाट के अरे के भन्छ, हामी अस्ति नै हामी एक डेढ हप्ता अगाडि आएर हामी क्लब धनगढीका क्लब लायन्स क्लबहरूले हामीले 6वटा फ्यान दान गरेका थियौँ। त्यति बेला यहाँ वृद्ध आमा बुवाहरूलाई चाहिँ खानाको अलिकति समस्या अनि वृद्ध आमा बुवाहरूको आँखा पनि यहाँ शिविर लागेको बेला चेक नभएको रहेछ। त्यही भएर मैले यसो सोचेँ, मेरो श्रीमान धनगढी नेत्रालयको अध्यक्ष होइसिन्छ, मैले त्यहाँबाट एकजना स्टाफ लिएर उहाँको बर्थडेमा चाहिँ यसो आमा बुवाहरूको आँखा चेक गरेर उहाँलाई त्यो स्वास्थ्य सेवा प्रदान गर्न पायो भने आफूलाई मनमा शान्ति हुन्थ्यो, उहाँहरूले पनि सेवा पाउनुहुन्थ्यो भन्ने भावनाले चाहिँ मैले मेरो हस्बेन्डको बर्थडेको दिन चाहिँ मैले यसो गएर धनगढी नेत्रालयबाट अलिकति औषधिहरू, निःशुल्क औषधि, निःशुल्क नजिकको लेखपढ गर्ने चस्मा, अनि त्यो पनि उहाँहरूलाई निःशुल्क सहयोग गरौँ, आँखा पनि निःशुल्क चेक गरौँ अनि अपरेसन गर्नुपर्ने आमा बुवाहरूलाई चाहिँ हामी यहाँबाट लगेर निःशुल्क हाम्रो नेत्रालयमा फ्री अपरेसन गराएर चाहिँ हामी यहाँ पठाउँछौँ भन्ने मैले सल्लाह गरेर चाहिँ आमा बुवाहरूलाई खाद्यान्न पनि सहयोग गरौँ त्यही सिलसिलामा भनेर मैले मेरो आफूले सकेको 1 क्विन्टल 25 किलो चामल, 50 किलो गहुँ अनि 5 किलो दाल, 5 किलो चिनी, 5 किलो निरमा, 5 किलो नुन, 10 लिटर तेल अनि 2टा हर्पिक अनि 6वटा नुहाउने साबुन, अनि मैले आफूले सकेको जति 1 किलो मह ल्याइदिएको छु बुढा आमा बुवाहरूलाई, एक दिन भए पनि चाख्नुहुन्छ होला। अनि 1 किलो घिउ ल्याइदिएको छु, एक दिन भए पनि भातमा हालेर खानुहुन्छ। हामी त दिनदिनै खान्छौँ होइन, आमा बुवाहरूलाई कसले दिन्छ? त्यही भएर मैले अब यहाँ सानो भए नि आफूले यहाँ सहयोग गर्न पाएकोमा म आफूलाई अलिकति मन शान्ति भएको, आफूलाई अलिकति भए नि सहयोग गर्न पाएकोमा खुसी लागेको छ। सबै म के भन्न चाहन्छु भने हामी जस्तै धेरै मान्छेहरू छन् होइन, सकेसम्म आमा बुवालाई वृद्धाश्रममा कसैले पनि नपठाउँ। अब यहाँ आइसकेका आमा बुवाहरूलाई चाहिँ वृद्धाश्रम चलाउने मान्छेलाई एकदमै गाह्रो हुन्छ होइन। हामीले जो पनि सक्छौँ, हुने मान्छेहरूले एक दिनको दुई दिनको बचत गरेर भए पनि, थोरै थोरै पैसा जम्मा गरेर भए पनि यहाँ वृद्धाश्रममा अझै पनि पलङहरू छैनन् यहाँ होइन। वृद्ध आमा बुवाहरूको लागि लाउने लुगाहरू पनि अलिक त्यस्तो राम्रो छैन। हामीले घरमा दिनकै लुगा फेरिरहेको हुन्छौँ, आमा बुवाहरूलाई महिनामा पनि फेर्नलाई मुस्किल छ यहाँ। त्यो सकिन्छ भने सबै गाउँका दाजुभाइहरू, गाउँतिर सहरतिर बस्ने जो पनि यहाँ वृद्धाश्रम देख्नु भएको छ, हेरिरहनु भएको छ, सबै साथीभाइहरू, आमा बुवा जो पनि सक्नुहुन्छ उहाँहरूले पनि सहयोग गरौँ भन्न चाहन्छु होइन। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।